र हर्क साम्पाङले के पनि भन्नुभएको छ भने आज मलाई जसले निषेधित गर्यो भोलि त्यो ठाउँमा स्वागत गरेर निम्तो गरेर स्वागत गर्ने त्यही मान्छे हुन्छ, लेखेर राख्नुहोस् भन्नुभएको छ।
हामी कसैलाई भेदभाव गर्दैनौँ। हामी मन्दिरमा पनि जान्छौँ, मस्जिदमा पनि जान्छौँ, बौद्धमा पनि जान्छौँ, गुम्बामा पनि जान्छौँ, हामी चर्चमा पनि जान्छौँ, हामी साकेलामा पनि जान्छौँ।
स्थानीयवासी के अनिता शाह जस्तो लाग्छ मलाई कि त्यस्तै नाम छ, उहाँले 7-8 बुँदेमा एउटा उसले गरेर माफ माग्नु भएको छ, उहाँले के अरे क्षमा याचना पनि गर्नुभएको छ।
जहाँको भए पनि हामी नेपाली हौँ। जातभात धर्म आफ्नो आफ्नो ठाउँमा छ होला, तर हामी नेपाली हो, शुद्ध नेपाली हो। नेपालीले जहाँ पनि।
सोच परिवर्तन गरेर ती निषेध गर्ने मान्छेको पहिचान गर्नु, उसलाई चाहिँ तपाईँको चाहिँ पश्चाताप गर्न लाउनुहोस्, उसलाई चाहिँ के गराउनुहुन्छ त्यहाँ अबदेखि उपरान्त।
दर्शकवृन्द, यति बेला तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ, हेर्दा हेर्दै यति सफा बनाइसक्नु भएको छ। हामी छौँ यति बेला यो बुद्ध चोकदेखि रत्न चोकको बिचमा यो सडकमा छौँ भनेदेखि धमाधम व्यापक रूपमा बिहानैदेखि उहाँहरूले यहाँ सफा गर्ने काम चाहिँ यसरी गरिराख्नु भएको छ। मामा नमस्कार, थाक्नु भएको छ यति बेला? दुई शब्द मात्रै।
सम्पन्न दर्शकवृन्द, यसरी चाहिँ यति बेला उहाँहरूले
यति बेला हाम्रो धनबहादुर राई हाम्रो पूर्व वडाध्यक्षज्यू हुनुहुन्छ है, श्रम गर्ने काम गरिराख्नु भएको छ बिहानैदेखि होइन?
दायाँ र बायाँ पेटीहरूमा
यो बिहिबारको सरसफाइ
के छ यहाँ, के रहेछ आज यहाँ कतिको चाहिँ सफा गर्नुपर्ने अवस्था रहेछ यहाँनिर?
निकै छ।
चाहिँ नि राखेर चाहिँ नि समाजमा
अब यो पानी पास नभएर यहाँ सबै ब्लक भएको छ।
ए यहाँ है,
अब यस्तो चाहिँ सामान्य कुरा हो, यो चाहिँ यहीँ
भएका विकृति
ओहो यहाँ पानी
बस्नेले पनि
विसङ्गति त्यसै गरी।
पास भएर हिँड्छ। ए मैले अहिले पो देख्दैछु त, यहाँ पाइप रहेछ, यो पास नभएर चाहिँ पुरै यहाँ चाहिँ आएर जाम भएर बसेको रहेछ।
माथिबाट आएको बालुवाहरू जाम भएर बसेको अवस्था छ। अनि त्यसो हुनाले यो आवश्यक छ सबै टोलहरूमा। तर अब यहाँ चाहिँ नगर कमिटी भन्दा पनि टोल कमिटी एक्टिभ भएर, वार्ड कमिटी एक्टिभ भएर आफ्नो आफ्नो वार्डको आफ्नो आफ्नो गल्लीहरू, आफ्नो आफ्नो बाटोहरू, आफ्नो आफ्नो सार्वजनिक स्थलहरू चाहिँ सफा गरियो भने पोसिबल हुन्छ भन्ने लाग्छ। किनभने 20वटा वार्ड छ, धेरै ठुलो भूगोलहरू छ। त्यसो हुनाले वार्ड वाइज रूपमा कार्य विभाजन गरेर हामीले काम गऱ्यौँ भने यो पोसिबल हुन्छ। त्यसमा पनि स्थानीयवासीलाई, त्यहाँको स्थानीयवासीहरूलाई अत्यन्त धेरै हामीले बुझाउन सकिरहेको छैनौँ। बुझाएर उहाँहरूलाई यो श्रममा, फोहोरमा, सफा सरसफाइमा ल्याउन सकियो भने हामी एकै दिनमा धरान नगरपालिका सफा गर्न सक्छौँ भन्ने लाग्छ, होइन?
टोल टोललाई चाहिँ त्यसरी एक्टिभ गर्न सक्यो भने
टोल टोललाई चाहिँ कभरेज गर्ने, अनि टोलले आफ्नै अगाडिको ड्रेन सफा गर्ने, होइन? अनि सार्वजनिक स्थलहरू सफा गर्ने गरेको हुन्छ। तर हुन्छ यो हामीले सिम्बोलिक काम गरेको हो, यो चाहिँ एउटा प्रतिनिधिमूलक काम गरेको हो। यो चाहिँ यसरी पनि गर्न सकिन्छ, यस्तो हो भनेर एउटा चेतनाको हिसाबले चेतना वृद्धिको लागि हामीले गरिरहेको छौँ।
चेतनाको हिसाबले
त्यसो हुँदाखेरि अहिलेसम्म अब नगर अध्यक्ष दिनेश पान्त राईज्यू लगायत वार्डका पार्टी अध्यक्षज्यू लगायत अन्य टोल वाइज अगुवा श्रमदातालाई अत्यन्त धन्यवाद भन्नुपर्छ। यहाँहरूले गरिरहनु भएको छ र यहाँ सबै धेरैवटा वार्डबाट एकजना दुईजना गरेर पार्टिसिपेट गरेको छ, तर लोकल मान्छेहरू देखिँदैन। यहाँ लोकल मान्छे पनि उपस्थिति हुनु जरुरी छ मलाई लागेको।
के छ आज लोकल मान्छेहरूलाई कति?
जबसम्म त्यति धेरै देखिँदैन, त्यति धेरै लोकल मान्छेहरू देखिँदैन। लोकल मान्छेहरू उपस्थित भएर उहाँले पनि अपनत्व लिइसकेपछि फोहोरको विशेष जिम्मेवारी चाहिँ उहाँहरूले लिने कुरा आउँछ कि। त्यसो हुँदाखेरि त्यो हिसाबले चाहिँ गर्नुपर्छ। अब यसलाई बिस्तारै प्रतिनिधिमूलक काम गर्दै जाउँ, अब यसबाट प्रेरित हुँदै जान्छन् र लोकल मान्छेहरूलाई पनि एक्टिभ गर्दै लानुपर्छ भन्ने हाम्रो सोच हो।
अब अहिले यो कुरा भन्नै पर्छ, यो कुरा उठाउनुपर्छ, तपाईँहरूले नै चिर्ने हो होइन, चिर्नुपर्छ।
हजुर
त्यो हिसाबले पनि यो प्रश्न मैले सधैँ गरिरहेको छु। जसरी पछिल्लो समय चाहिँ माननीय हर्क साम्पाङज्यू जनकपुर वडा प्रदेश 2मा जानुभयो होइन, त्यहाँ चाहिँ एक किसिमको चाहिँ उहाँप्रति दुर्व्यवहार गर्ने किसिमले चाहिँ नि मन्दिरमै चाहिँ छिटफुन गर्ने हिसाबले चाहिँ लागेको भन्ने जस्ता कुराहरू पनि बाहिर आएका छन् होइन।
हजुर।
यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? उहाँलाई दुर्व्यवहार गरेको त होइन, श्रमदातालाई चाहिँ गरेको चाहिँ देखिन्छ होइन।
मान्यज्यू आफैले पनि मान्यज्यूले आफैले भनिसक्नु भएको छ। अब त्यहाँ एक खालको म त त्यहाँ पुगेको थिइनँ, तर पनि काठमाडौँबाट आउने श्रमदाताहरूलाई एक खालको निषेध गर्ने कामहरू गरिएको छ। त्यो निषेध काम गरिरहँदाखेरि राम जानकीले चाहिँ निषेध गरेको होइन, एउटा मानवले, एउटा मान्छेले गरे हो, त्यो पनि अधिवादी व्यक्तित्वले गरेको कुरा हो, होइन? उहाँहरूको त्यो निषेध पनि मेरो लागि सम्मान हो भनेर मान्यज्यूले भनेर जवाब दिइसक्नु भएको छ। त्यसो हुँदाखेरि हामी धर्मले कुन धर्म मान्नेले चाहिँ धरान 15 मिनटमा साफ बनाइदिन्छ पनि भन्छ, होइन?
पछिल्लो पहिला पहिला त्यस्तो कुरा पनि आइरहेको थियो। कुन धर्मले सबैलाई निमिट्यान्न पार्न पनि सक्छ भनेर धम्की दिन्छ, कुन मन्दिर धर्मले चाहिँ के मन्दिर जान निषेध पनि गर्छ। यो समाजभित्रकै एउटा अतिवादी व्यक्तित्व सोच भएको व्यक्तित्वहरूको कारणले गर्दा हो। र कसै कसै चाहिँ हामीलाई आशंका भा बाहिर देशबाट पनि परिचालित हो कि भन्ने आशंका छ। तर त्यसरी गरिरहँदा भगवान्ले त कहिल्यै निषेध गर्दैन, त नआइजा त आइजा गर्दैन।
गर्दैन, कसैले पनि गर्दैन,
आखिरी हाम्रो अनुशासन, हाम्रो जीवनको एउटा नैतिकता भनेको त भगवान्मा आस्था राखेर गर्ने कुरा हो नि त, होइन? यदि भगवान् छ, पाप लाग्छ, यो अधर्म हो, यो चाहिँ धर्म होइन, यो यसले यो गर्यो भने पछि यसको फलिफाप राम्रो हुँदैन भन्ने कारणले हामी एउटा समाजमा अनुशासित भएर नैतिकवान भएर हामी हिँडिरहेको अवस्था छ नि त। अनि त्यही धर्मले त्यो फल्नालाई चाहिँ आउन नदे, नआइजा, त्यसले पूजा नगर भन्छ त? भन्दैन नि त। त्यसो हुनाले ती अतिवादी संस्थाहरू हो, साथीहरू हो,
अतिवादी हुन्। उसो भएदेखि
अतिवादी साथीहरू हुन् ती साथीहरू। मलाई लाग्छ त्यो त सायद अझै नेपालको पनि होइन कि भन्ने पनि लाग्छ त्यो उनीहरूको।
त्यसो त माननीयज्यूले भन्नुभएको छ के शङ्का आएको छ अथवा के सुन्नमा आएको छ भनेदेखि त्यो नेपालको होइन, होइन?
यसको कुरा चाहिँ के पनि हो छ भने नि, अब संसदीय पार्टीलाई कुनै पनि बाटोबाट, कुनै पनि माध्यमबाट, क्युआरबाट रोक्न सकिएन, के अरे क्युआर टिम भनेर पनि भन्यो नि त होइन, त्यहाँबाट रोक्न सकिएन। अनि जातिवादी भनेर पनि रोक्न सकिएन, हर्क साम्पाङ धेरै बोल्छ भन्दा पनि रोक्न सकिएन। यो संसदीय पार्टी त एउटा भनौँ न पाटाको सन्ठीमा आगो लागे जस्तो एकदमै बलिरहेछ नि त। अनि त्यो हुनाले गर्दा अब कुनै कारणले रोक्न सकिँदैन। धार्मिक रूपले रोकियो भने चाहिँ धर्म सम्बन्धीबाट चाहिँ अलिकति
विभाजित गर्न सकिन्छ कि अथवा सकिन्छ कि झार्न सकिन्छ,
खच्काउन सकिन्छ कि, अलिकति ब्याक गराउन सकिन्छ कि भन्ने हिसाबले गर्यो। तर बुझ्ने मान्छेले त अत्यन्त धेरै प्रसन्न भट्टराईले जुन खालको विज्ञप्तिहरू दिएको छ, विश्लेषण दिएको छ, त्यसै गरी त्यो रानी दीक्षित दिदीले गर्नुभएको छ, अन्य थुप्रैले।
विश्लेषण गरिराख्नु।
र अनि के शाह बहिनीले त माफी पनि माग्नु भएको छ, क्षमा याचना भनेर एउटा प्रेस विज्ञप्ति नै निकाल्नु भएको छ।
थुप्रै विज्ञ साथीहरूले गर्नुभएको छ, थुप्रै धर्मगुरुहरूले यति बेला जे गरियो त्यहाँनिर त्यो राम्रो गरिएन, गलत गरियो भन्ने नै भनिराख्नु भएको छ।
थुप्रै धर्मगुरुहरूले जे गरेन त्यो गलत हो। धर्मले त्यो सिकाउँदैन, धर्मले देखाएको मार्ग त्यो होइन, बाटो होइन भनेर त प्रष्ट रूपमा भनिरहेको छ नि त। त्यसो गर्दाखेरि त्यहाँ निषेध गरिँदा हर्क साम्पाङ तल गिर्ने होइन, अझै माथि आएको छ। जसले त्यो प्रपन्न रोच्यो ऊ चाहिँ सकिएको कुरा जस्तो लाग्छ मलाई। र हर्क साम्पाङले के पनि भन्नुभएको छ भने, आज मलाई जसले निषेधित गर्यो भोलि त्यो ठाउँमा स्वागत गरेर, निम्तो गरेर स्वागत गर्ने त्यही मान्छे हुन्छ, लेखेर राख्नुहोस् भन्नुभएको छ। त्यो पोसिबल पनि छ, सम्भव छ, किन छैन?
त्यो सम्भव हुन्छ त?
यदि ऊ मानवता हो, मान्छे हो भने नि सम्भव छ। तर ऊ
भनेपछि यो कुरा हो कि आज हर्क साम्पाङले सत्यतामा छन्, उहाँ काम सत्यता काम गरिराख्नु भएको छ, भोलि कुनै न कुनै समयमा त्यो ठाउँमा पुग्दाखेरि उहाँलाई भोलि बोलाउँछ भन्ने कुरा हो।
सत्यमा बोलाउँछ एकदम कन्फर्म उहाँले भनिसक्नु भएको छ। र हर्क साम्पाङ एक खालको एउटा साधारण मान्छे पनि होइन जस्तो लाग्छ मलाई। केही न केही दैविक शक्ति छ उहाँसँग। र उहाँले जुन खालको त्यो निषेध पश्चात उहाँले जुन खालको कार्यक्रममा भाषण दिनुभयो, त्यहाँ उहाँसँग अलिकति नै रिस छैन, आवेग छैन, होइन, कसैप्रति पनि रोच के अरे रिस आग छैन क्या त्यहाँ। त्यो नहुनुको कारण के त भन्दा उहाँ परिपूर्ण ज्ञानले चाहिँ अत्यन्तै धेरै भरिएको भण्डारण हो भनेर बुझिन्छ। हाँसी हाँसी उहाँले भन्नुभएको छ, राम जानकी ले त मलाई निषेध गरेको होइन, यहाँका एक दुईजना साथीहरूले निषेध गरेको कुरा हो, मलाई नआइजा त राम जानकी मन्दिरले त भनेकै छैन।
गरेको
त्यसो हुनाले उहाँहरूको अपमान नै मेरो लागि सम्मान हो भन्नुभएको छ क्या, होइन र? अनि उहाँको सम्मान हो भने धराने आम जनताको सम्मान हो, संसदीय पार्टीको आम श्रम अगुवा श्रमदाताको सम्मान हो, होइन?
सम्मान।
राष्ट्रिय स्वतन्त्र राष्ट्रिय स्वतन्त्र संसदीय पार्टीकै सम्मान हो भन्ने लाग्छ मलाई क्या।
तर यो खालको उहाँले जसरी व्यवहार देखाउनु भयो नि होइन, यसले त एका अर्काप्रतिको एउटा धार्मिक सहिष्णुतामा पनि भोलि खलल आउन सक्ने अथवा अलिक द्वन्द्वतिर जाला कि भन्ने पनि देखिन्छ नि उहाँहरूको।
आउन सक्थ्यो, हाम्रो मान्यज्यूले एक्टिभिटिज देखाउनु भएको भए आउन सक्थ्यो, तर उहाँले त्यो गर्नुहुन्न, गर्नु हुँदैन थियो पनि। उहाँले धार्मिकता विषयमा अध्ययन गर्नुभएको छ, धार्मिकको पवित्रता, धार्मिकको चाहिँ त्यसको भित्री रहस्यको विषयमा मजाले बुझ्नु भएको छ, त्यसो उहाँले त्यो कुरा गर्नुहुन्न।
तर उहाँहरूकै त्यो हरकत हेर्ने हो भने त भोलि नआउला भन्न सकिन जस्तो देखिन्छ नि त।
अब उहाँहरू यहाँ यता आउँदाखेरि बराह क्षेत्र, पशुपति, बुढा सुब्बा, यता पिण्डेश्वरी, तपाईँको चाहिँ हम्मा हामीले कसैले रोक लागेको छौँ उहाँहरूलाई? सायद उहाँ जन्मेकोदेखि ननुहाएको मान्छेहरू आउँछन् होला जस्तो लाग्छ मलाई।
साँच्चीकै भन्ने हो भने।
के खान्छसँग धर्मसँग सम्बन्धित हुँदैन क्या, उसको भित्रको सोच र पवित्रता, आत्मा कस्तो छ भन्ने कुरामा डिपेन्ड हुन्छ क्या।
त्यो के खायो, के लायो, के गर्यो भन्नेसँग मतलब हुँदैन जस्तो लाग्छ मलाई। अहिले त्यही मन्दिरमा तपाईँको चाहिँ युरोपतिरको गोरे आयो भने जसले निषेध गर्यो त्यही मान्छेले डोराएर भित्र लान्छ उसले, मलाई लाग्छ होइन।
हो।
किनभने उसले गोरु खाँदैन त होइन। त्यसो हुनाले गर्दाखेरि त्यस्तो कुराहरू गर्दै गर्ने थुप्रै कुरा रहन्छ।
भनेपछि अन्तिम कन्क्लुजन हामी के बुझ्नु पर्यो भने श्रम संस्कृति पार्टी निकै नै उचाइमा पुगिसकेको छ, जाँदै गरेको छ, उचाइ लिइरहेको छ। यो श्रम संस्कृतिले रोक्नको लागि, हर्क साम्पाङलाई रोक्नकै लागि यो खालको हरकतहरू विभिन्न गरिराखिएको छ।
सबै पुराना दल र नयाँ भनाउँदा सत्तारूढ दलहरू समेत श्रम संस्कृति पार्टीसँग एक खालको त्रास छ, डर छ। ऊ कुनै पैसामा बिक्दैन, नैतिक के अरे नीतिगत भ्रष्टाचार गर्दैन, राष्ट्र र राष्ट्रको विषयमा कुनै पनि सम्झौता गर्दैन, बरु ज्यान दिन तयार छ होइन। एउटा भुइँफुट्टा हो, धरतीपुत्र हो, एउटा माटोबाट चाहिँ उब्जिएको एउटा अर्ग्यानिक लिडर हो र अर्ग्यानिक पार्टी हो भन्ने कुरा चाहिँ अहिले सबै पक्ष, सबै सङ्गठन, सबै दलले बुझिसकेको कुरा छ। त्यसो हुनाले उहाँहरू एकदमै भयभीत छ, त्रास छ। भोलि गएर हाम्रो जुन खालको यो हलिमली छ सत्ताको, सरकारको, देशको, त्यो हलिमलीमा हामी हल्लिन पनि पाउँदैनौँ कि, त्यही हो डर, सबैभन्दा ठुलो कुरा छ।
त्यही डर हो।
त्यो निषेध भनेको चाहिँ एउटा सानो कुरा मात्रै हो, तर उहाँहरूले एउटा विरोध गर्नेको, विमति राख्नेको एउटा शैली मात्रै हो त्यो।
त मैले यहाँ अलिकति फेरि जोडिहालेँ, यहाँ के भनिएको छ भने हर्क साम्पाङले गाई खानुपर्छ भनेर उहाँले अभिव्यक्ति दिएकै कारणले गर्दा हामीले निषेध गर्न खोजेको भनेर हर्क साम्पाङले त्यसो कहिल्यै भन्नुभएको छ?
छैन, त्यो कहिल्यै त्यसो भन्नुभएको छैन। उहाँले त अझै के भन्नुभयो भने जनकपुरको जे जति छन् हाम्रा नेपाली जनताहरू, यी धरानमा आएर मठ मन्दिरमा आउँदैछ भने तपाईँ हरेक धराने जनताको चाहिँ एउटा परम कर्तव्य रहन्छ, धर्म रहन्छ, मानवता रहन्छ। त्यो चाहिँ तपाईँहरूले चाहिँ स्वागत गरेर त्यहाँसम्म पुर्याइदिने, त्यो लोकेसन देखाइदिने, सघाउने, उहाँहरूको लागि चाहिँ त्यो मार्गदर्शक बनिदिनुपर्छ भनेर अनुरोध गर्नुभएको छ क्या। नभए त उहाँले त्यसो गरे उहाँहरूलाई नि यहाँ रोक्नुपर्छ भन्थ्यो होला नि त होइन।
होला।
उहाँले त्यो भन्नुभयो। त्यसो हुनाले गर्दा उहाँ पनि आवेग र आक्रोश गरेर त्यो कार्यक्रम नगरी आउनुहुन्थ्यो होला उहाँले, र उहाँले मजाले त्यहाँ एउटा कार्यक्रम गरिरहनु भएको छ, हाँसी हाँसी। त्यहाँ उहाँसँग रिस, राग, आवेग केही पनि छैन उहाँसँग।
उहाँहरूको त्यो हरकत हेर्दाखेरि त रिस राग आउनुपर्ने होइन, त्यो झल्किनु पर्ने आवेग
आउनुपर्ने, झल्किनु पर्ने, झल्कोस् भन्ने हो त्यो। ती निषेधकर्ताहरूले त उहाँको आवेग हेर्न खोजेको थियो, रिस हेर्न खोजेको थियो। रिसले त्यहाँ चाहिँ अनेक किसिमको उद्धरण मचाउँछ अनि संसदीय पार्टी गिर्छ भन्ने थियो। तर संसदीय पार्टी हिजो 5 फिट थियो भने 5 फिट 6 इन्चमा बढेर गयो क्या, अझ बढेर गयो, घट्ने हुँदैन, बढ्यो बढ्यो।
अझ घट्ने हुँदैन, बढ्दै बढेर जान्छ। किनभने श्रम संस्कृति पार्टी सही ठाउँमा छ, सही नेतृत्व गरिरहेको छ।
सत्य छ, निस्वार्थ छ, राष्ट्रवादी छ, भूमिपुत्र हो, माटोप्रति माया गर्छ, ढुङ्गा माटोलाई अत्यन्तै माया गर्छ, प्रकृति पूजक पनि हो। हरेक के अरे धर्म सम्बन्धीको चाहिँ आस्थामा उहाँ एकदमै एकदम सम्मान गर्नुपर्छ भन्ने उमा छ। उहाँले कुनै गल्ती गर्नुभएको छैन। त्यही हिसाबले गर्दा उहाँलाई कसैले लर्कार्न, गिराउन, उहाँलाई ब्याक गराउन, उहाँलाई नतमस्तक बनाउन सक्ने भन्ने चाहिँ कुनै पनि अस्त्रहरू छैन जस्तो लाग्छ मलाई।
जसले त्यो खालको हरकत गरे उहाँहरूलाई सुझावको रूपमा के दिनुहुन्छ?
उहाँहरूले परिवर्तन हुनुपर्छ र त्यहाँका स्थानीयवासी के अनिता शाह जस्तो लाग्छ मलाई, कि त्यस्तै नाम छ, उहाँले 7-8 बुँदेमा एउटा उसले गरेर माफ माग्नु भएको छ। उहाँले के अरे क्षमा याचना पनि गर्नुभएको छ।
हो,
त्यो एउटा त्यही समाजबाट निस्किएर त्यो गर्नु भनेको त्यो भित्र त्यस्ता के अरे निषेध गर्नु हुँदैन भन्ने समाज थुप्रै छन् नि त। त्यहाँ त 100मा एकजना दुईजनाको अतिवादी सोचले कारणले गर्दा मात्रै भएको हो, आम मान्छेको त्यो छैन, आम जनकपुरवासीको त्यो धारणा होइन भन्ने कुरा त प्रमाणित गरिसक्नु भएको छ नि त। त्यसो हुँदाखेरि उहाँहरूलाई अत्यन्तै अतिवादी साथीहरूलाई साथ भन्दा पनि सत्यलाई साथ दिनुहोस् होइन। अतिवादी को हो भनेर पहिचान गर्नुहोस् र उसलाई पनि तपाईँको दुईवटा व्यक्तिले, एउटा व्यक्तिले गर्दा तपाईँको चाहिँ जनकपुर नै एक खालको धर्मप्रति नै निषेध गर्ने भनेर एउटा सङ्केत आएको छ। त्यो चाहिँ तपाईँ एउटा व्यक्तिलाई लागेको होइन, राम जानकी मन्दिरलाई मात्रै होइन। राम जानकी मन्दिर त बोलेको पनि छैन, भनेको पनि छैन। तपाईँ जनकपुरवासीहरूले त्यो ध्यान दिनुपर्छ। तपाईँहरूले सजग र सचेत हुनुहुन्छ, हामीमा त सक्षम हुनुहुन्छ तपाईँहरू होइन, धार्मिकतामा अत्यन्तै प्रबल अब्बल हुनुहुन्छ तपाईँहरू। त्यसो भए तपाईँहरूको सोच परिवर्तन गरेर ती निषेध गर्ने मान्छेको पहिचान गर्नु, उसलाई चाहिँ तपाईँको चाहिँ पश्चाताप गर्न लाउनुहोस्, उसलाई चाहिँ के गराउनुहुन्छ त्यहाँ, अबदेखि उपरान्त त्यस्तो कार्यहरू नहोस् भन्ने खालको गराउनुहोस् भन्ने कुरा हाम्रो चाहिँ सुझाव रहन्छ। त्योभन्दा अर्को केही पनि छैन।
हस्, धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद।
Thank you so much. ल, यसरी चाहिँ नि यहाँ रहेका यी धुपीलाई चाहिँ नि यसरी छाट्ने काम यो धेरै ठुलो अजङ्गको भइसकेको छ। यति बेला यहाँबाट हिँड्नलाई पनि निकै अप्ठ्यारो छ। त्यसो भएको हुनाले गर्दाखेरि यति बेला उहाँहरूले यहाँ यो छाँटकाँट गर्ने काम पनि गरिराख्नु छ, कलमी गर्ने काम हुँदैछ। ए ल, यति बेला यसरी यो छाँट्ने काम पनि धमाधम हुँदैछ। यहाँ सुन्दरीकरण गर्ने काम हुँदैछ। यहाँ तपाईँले देख्न सक्नुहुनेछ। यति बेला यहाँ चाहिँ हाम्रो नगरका अध्यक्षज्यू हाम्रो दिनेश बान्धवा दाजुलाई पनि यति बेला हामी अगाडि देख्दैछौँ। दाजु थोरै बस, थोरै एकै मिनट मात्रै कुरा गर्न मिल्छ?
हजुर, कति मिल्छ मिल्छ भन्नु न, तपाईँहरूले त सबै कुरो मिल्ने।
ल
हजुर
दिनेश दाजु, आज चाहिँ सरसफाइ कार्यक्रम छ।
हजुर
यो सरसफाइ अभियानमा हामी पनि जोडिएका छौँ। यो नौलो कुरा छैन होइन।
हजुर हजुर हजुर
टोल टोलमा गएर, सडकमा गएर चाहिँ तपाईँहरूलाई सफा गरिराख्नु भएको छ।
हजुर
सफा यहाँ बस्ने आम मानिसहरूको त्यो मानसिकता पनि सफा गर्नुहुन्छ, यहाँ फोहोर मात्रै सफा गर्नु।
हजुर, होइन, हामीले त्यो अभ्यास गरिरहेका छौँ। अब तपाईँ मिडियाहरूले हामीले गरेको कुराहरू देखाइरहनु भएको छ। पक्कै पनि हामीले यो हाम्रो अभियानले केही परिवर्तन चाहिँ हामीले महसुस गरेका छौँ। तर अब ट्याक्कै त्यो जादुको छडी जस्तै छ्याट्टै यो भन्दाखेरि हल्लाउँदा परिवर्तन चाहिँ नहुँदैन रहेछ। मान्छे मानवतालाई सोचलाई बदली गर्नको लागि धेरै समय लाग्दैन। तर हामीले यो अभियान चलाइरहँदाखेरि यो अभियानले चाहिँ थुप्रै कुरा हामीले परिवर्तन भइरहेको देखिरहेका छौँ र हुँदैछ, बिस्तारो गर्नुपर्छ। र आम नेपाली एक भएर चाहिँ हामी विगतमा जस्तो विभिन्न कुराहरूमा अल्मलिएर विभिन्न फन्डामा दोष प्रतिदोष गर्दै एक आपसमा नमिलेर यसो गर्नु हुँदैन। यो धरान तपाईँ हामी सबैको आम धरान नगरवासीको, त्यस कारणले गर्दाखेरि यो धरानलाई सुन्दर र सफा राख्नको लागि तपाईँ हामी सबैको जिम्मेवारी बराबर छ। यहाँ कसैको धेरै कसैको थोरै भन्ने छैन, यहाँ कोही ठुलो कोही सानो भन्ने छैन। त्यस कारणले गर्दाखेरि तपाईँ सबै चाहिँ लाग्नुपर्छ भन्ने मेरो अनुरोध छ।
तपाईँ त एउटा नगरको जिम्मेवार व्यक्तित्व हुनुहुन्छ होइन, तपाईँप्रति धेरै जनताको आम तपाईँले बोलेका कुराहरूको विश्वास पनि गर्नुहुन्छ।
हजुर हजुर
पछिल्लो समय चाहिँ माननीय हर्क साम्पाङज्यू जनकपुर प्रदेश 2 मा जाँदै गर्दाखेरि चाहिँ जनकपुर धाममा चाहिँ हर्क साम्पाङलाई चाहिँ हामी निषेध गर्छौँ भन्ने खालका जस्ता अभिव्यक्तिहरू थियो र विशेष गरी उहाँ कार्यक्रमको लागि जानुभएको थियो होइन।
हजुर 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 हजुर
त्यहाँ जाँदै गर्दा ठिकै छ नि त, त्यहाँ जानकी मन्दिरमा भएको दर्शन गरेर आउँ भन्ने उहाँको सोच थियो होला।
हजुर
तर त्योभन्दा अगाडि नै त्यो खालको एउटा चाहिँ अभिव्यक्ति आएको कारणले गर्दा श्रमदाताहरूप्रति चाहिँ दुर्व्यवहार गरेको कारणले गर्दा उहाँ जानु भएन। यसलाई, यो घटनालाई कसरी लिनुहुन्छ? यो धार्मिक हिसाबले हेर्न सहिष्णुता देखिएन, यो बडो गम्भीर कुरा छ होइन।
हजुर, अब एकदम यो तपाईँको एकदम गम्भीर कुरा हो, यो चाहिँ जटिल समस्या हो। यसलाई चाहिँ हामीले, म चाहिँ मेरो आफ्नो तर्फबाट र हाम्रो पार्टीको तर्फबाट हामी के भन्न चाहन्छौँ भने, हामी श्रम संस्कृति पार्टीले कुनै धर्म, कुनै जाति, कुनै लिङ्गलाई मात्रै हामीले अगाडि बढाएको होइनौँ। हामीले यो श्रममा, यो श्रम गरिरहँदाखेरि हामीले कोही जाति, कोही धर्म, कोही पार्टी हामी सोध्दैनौँ। यो देश बनाउनुपर्छ, तपाईँ हामी सबै आम नेपाली भएर बनाउनुपर्छ। यो देश हामी सबै आम नेपालीको हो र यसलाई बिग्रन दिनु हुँदैन, यसलाई विकास गर्नुपर्छ। यो देशमा रहने जनतालाई हितमा सुशासनका कुराहरू, विकासका कुराहरू हामी सबैले पाउनुपर्छ भन्ने हामी सबैको बराबर अधिकार रहेको कारणले गर्दाखेरि हामी यो श्रम संस्कृति पार्टीले कसै एउटा व्यक्ति, कसै एउटा चाहिँ संस्था, कसै एउटा धर्म, कसै एउटा जातिलाई मात्रै हामीले सम्बोधन गर्दैनौँ। त्यहाँ हामी जाँदाखेरि यति राम्रो भएको थियो, यति राम्रो कुराहरू के अरे हुन्थ्यो होला, तर त्यही दलका साथीहरूले श्रम संस्कृति पार्टीको उचाइ बढिरहँदाखेरि साथीहरूलाई डर छ, कतै श्रम संस्कृतिले चाहिँ सत्ता प्राप्त हातमा गइहाल्यो भने, प्राप्त गरिहाल्यो भने चाहिँ हामीलाई यो देशमा बस्नको लागि अलिक समस्या हुन्छ कि, हामीले आफ्नो कामबाट मृग आफै पाच्छ अनि आफै तर्सिन्छ भन्छ नि, त्यस्तै त्यस्तै साथीहरूलाई त्यो भइसकेको हो। तर त्यस्तो हामी यदि सत्तामा पुग्यौँ भने पनि हामी त्यस्तो गर्दैनौँ। हाम्रो दल सत्तामा पुगेपछि पनि यो पहिला साथीहरूले काङ्ग्रेसले हाम्रो के अरे काङ्ग्रेस हो, हामी काङ्ग्रेस हो, अब एमाले हामी एमाले, हामी हाम्रो हो भन्ने कुराहरू यो श्रम संस्कृतिले कहिले गर्दैन। यसले चाहिँ हामी तपाईँ सबै नेपालीको लागि हितमा, नेपाली जनताको पक्षमा, यो देशको पक्षमा हामी बोल्छौँ र हामी बोलिरहनेछौँ। हामी कसैलाई भेदभाव गर्दैनौँ। हामी मन्दिरमा पनि जान्छौँ, मस्जिदमा पनि जान्छौँ, बौद्धमा पनि जान्छौँ, गुम्बामा पनि जान्छौँ, हामी चर्चमा पनि जान्छौँ, हामी साकेलामा पनि जान्छौँ। यी सबै कुराहरू हामीले बराबर सम्मान गर्छौँ। त्यस कारणले गर्दा कसै साथीहरूले राजनीतिक प्रतिशोध धर्मका कुराहरूमा गरिरहेका छन् भने त्यो कुराहरू गलत हामी खण्डन पनि गर्छौँ र ती कुराहरू गलत हुन् भन्ने हामी उहाँहरूलाई खबरदारी गरिरहनेछौँ। र यो यस्तो गरेर हामी सानो कुरा विवादमा मुछिनु हुँदैन, हामी सानो कुरो विवाद लिएर यो देशलाई दुर्घटनामा पुर्याउनु हुँदैन भन्ने हाम्रो मान्यता हो।
तर धार्मिक सहिष्णुता भन्छ नि, एकले अर्कालाई चाहिँ नि मान्ने होइन, उत्तिकै मान्ने होइन।
हजुर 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 हजुर
जस्तो तपाईँको चाहिँ अब हिन्दूहरूको मन्दिरमा पनि हामी किराँतहरू जान्छौँ, हिन्दूहरू पनि किराँतको मन्दिरमा आउनुहुन्छ होइन, उत्तिकै सम्मानका साथ।
हजुर साकेलामा आउँछन्। हो हजुर हजुर हजुर
तर जसरी त्यो जनकपुरमा देखिएको त्यो घटनाले चाहिँ जातीय अथवा सामुदायिक धार्मिक रूपमा चाहिँ एउटा द्वन्द्व मचाउला कि भन्ने जस्तो कुरा पनि अहिले हामी सामाजिक सञ्जालमा हेर्छौँ। मुस्लिमहरू चाहिँ तपाईँको चाहिँ रिसले चुर भएर चाहिँ बर्बरिराखेको अवस्था छ होइन। यो धार्मिक सहिष्णुता भएन, किराँतहरू तपाईँको त्यही भनिराखेका छन् होइन।
हजुर। अब त्यसलाई चाहिँ मैले के कसरी हामी चाहिँ मिलेर जानुपर्छ भने हामीले सबैभन्दा पहिला हामी को ठुलो को सानो भन्ने कुरामा हामी अल्मलिनु हुँदैन। सबैभन्दा ठुलो हामीले यो नेपालमा यो पृथ्वीमा जति मान्छे छन्, जति चाहिँ जातिका छन्, जति थरका छन्, उहाँले आफ्नो आफ्नो धर्म, आफ्नो आफ्नो जो जसलाई आफ्नो मान्नुहुन्छ त्यो मान्नु पाउनुपर्छ। ती कुराहरू लिएर जनतालाई, समाजलाई बिथोल्नु हुँदैन भन्ने हाम्रो मान्यता हो र हामी त्यसरी बिथोल्दैनौँ पनि। हामीले चाहिँ हामी मन्दिरमा मात्रै जानुपर्छ, हाम्रो मन्दिर हो, हामी हाम्रो मागलाई मात्रै पुज्नुपर्छ, हाम्रो माग हो, हामी कहिले भन्दैनौँ। सबैको धर्म, सबैको जातिको बराबर सम्मान राख्छौँ र हामी ती सम्मान हामीले गरिरहँदाखेरि उहाँहरूले पनि पक्कै गर्नुपर्छ। अहिले कोही साथीहरू त्यो चाहिँ एक दुईजनाको चाहिँ त्यो राजनीतिक प्रतिशोधको कारणले गर्दा उहाँहरूले त्यसो गरिरहेछन्, ती उहाँहरू पनि एक दिन पक्कै पनि यो श्रम संस्कृति र हाम्रो माननीय हर्कराज राई साम्पाङज्यूको भिजनलाई पक्कै पनि एक दिन अगाल्नुहुनेछ। त्यो अलिक समय लाग्ने रहेछ के, राम्रो काम गर्ने मान्छेलाई जहिले पनि यो देशमा के अरे उ गर्न दिएनन्। त्यस कारणले गर्दा यी कामहरू बुझ्नको लागि समय लाग्नेछ। तर पक्कै पनि श्रम संस्कृति पार्टीको सिद्धान्त र जुन विचारमा, भिजनमा पक्कै पनि एकपटक आम नेपालीले साथ दिनुहुन्छ भन्ने म दुई मत राख्दिनँ।
तर श्रम संस्कृतिले कोही कसैले विभेद भेदभाव राख्दैन,
राख्दैन, हामीले राख्दैन, हामीले राखेको पनि छैन अहिलेसम्म, राख्दैन। भन्दाखेरि अब आपसमा साथीभाइमा यो सानातिना कुराहरू त हुन्छन्, ती कुराहरू भनेको सानातिना कुराहरू, परिवारको घरको कुरा त श्रीमान श्रीमती छोराछोरीसँग कुरा त ठ्याक्कै मिल्दैन भने हामी त यत्रो समूह छ, ठ्याक्कै चाहिँ नमिल्ला, फेरि त तपाईँहरूले देख्नु होला कि उता उसलाई त मिलेन भने त्यस्तो सानोतिनो कुराहरूलाई ठुलो इस्यु बनाउँदैनौँ हामी, बनाउनु हुँदैन। यो देशको जनतालाई हामीले सबैलाई मिलाएर बराबर माया गर्नुपर्छ, बराबर साथ दिनुपर्छ, सब मिलेर जानुपर्छ।
जाति धर्म जात सबैलाई मिलाएर लिएर जानुपर्छ भन्नुभयो।
यो सबै यो नेपालमा जति पनि छन् हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी, हामी सबैको नेपाल हो। हामी सबैले आफ्नो आफ्नो ठाउँबाट यो नेपाललाई बनाउनुपर्छ। आफ्नो आफ्नो ठाउँबाट आफ्नो योग्यता भएको, आफ्नो योग्यता क्षमता के छ त्यो क्षमता लिएर अगाडि बढ्नुपर्छ। हाम्रो श्रद्धेय माननीय हर्कराजज्यू राई साम्पाङज्यूले भन्नुहुन्छ, 6 दिन आफ्नो लागि, एक दिन देशको लागि। हामी यही कुराहरूलाई सम्झेर पनि त्यो कुराहरू मलाई यस्तो लाग्छ कि हाम्रो माननीय साम्पाङज्यूले बोलेको कुराहरू मान्छेले पछि पछि बुझ्दै जाँदैछ र अहिले पहिलाभन्दा धेरै मान्छेले बुझेको हामीले अनुभूति गरेका छौँ र धेरै मान्छेले अहिले सहयोग गरेर ती हामीलाई गाली गर्ने व्यक्तिहरू पनि आज हामी हाम्रो विचारमा लागिरहेका छन्, हिँड्न थालेका छन्। त्यस कारणले गर्दाखेरि पक्कै पनि समय लाग्ला, तर एक दिन श्रम संस्कृतिले यो देशलाई पक्कै पनि सहयोग गर्नेछ, साथ दिनेछ, यो देशलाई पक्कै पनि जोगाउने राख्नेछ, संरक्षण गर्नेछ भन्ने म दुई मतमा छुइनँ।
हस्, धेरै धेरै धन्यवाद। सेतु दाजु नमस्कार, केही भन्न मन लागेको छ?
नमस्कार। अनि मलाई पनि त्यस्तै भन्नु मन लागेर हिजो अस्ति हाम्रो जनकपुरमा हाम्रा श्रमदाताज्यूहरूलाई धेरै अब त्यहाँ अभद्र व्यवहारहरू भयो। त्यसमा चाहिँ म एउटा श्रमदाता भएको नाताले उहाँहरूलाई के भन्न चाहन्छु भने म घोर भर्त्सना गर्न चाहन्छु। यो सबै हाम्रो माननीय हर्क साम्पाङज्यूलाई त्यस ठाउँमा जान रोकेको भनेको नि सम्पूर्ण नेपालीहरूलाई रोकेको म त्यसरी बुझ्छु होइन। तर त्यो त्यसरी चाहिँ यो मलाई जहाँसम्म लाग्छ, मेरो चाहिँ व्यक्तिगत सोचाइले र मेरो बुझाइले चाहिँ मलाई के लाग्छ भन्दाखेरि यो हिन्दू अतिवादी तत्त्वहरू जस्तो मलाई लाग्यो होइन, प्रचलित। अनि अब जुन अब श्रमदाताहरू जति पनि ले चाहिँ त्यो अपमान सहनु पऱ्यो क्या, त्यो त हामीले श्रम संस्कृति पार्टीलाई चाहिँ अलिकति डाउन गर्नु खोजे जस्तो हामीलाई लाग्यो, महसुस भयो। अनि मलाई चाहिँ उहाँहरूले चाहिँ त्यस्तै के अरे ताल हो भने, त्यस्तै व्यवहार हो भने त यहाँ बुढा सुब्बा आउँदाखेरि त हामीले रोक्यो भने उनीहरू के हुन्छ त, उनीहरूको हालत। पिण्डेश्वरीमा अहिले बोलबमको माहौल भइरहेछ, यतिखेर साउन महिना हो नि त यो त, यतिखेर त्यहाँ उनीहरूलाई रोक्यो भने उहाँहरूलाई चाहिँ कस्तो खालको मनमा फिल हुन्छ त, त्यो पनि उहाँहरूले ध्यान राखेर चाहिँ काम गर्नु पर्थ्यो नि त। त्यतिखेर हाम्रो नेपालभरिकै धर्म निष्पक्षता भनेको के हो त भन्दाखेरि सबैले आफ्नो आफ्नो धर्म संस्कारमा रम्नु पाउने के अरे पाउनुपर्ने होइन। त्यता हामीले श्रम संस्कृति पार्टीलाई चाहिँ जातीय पार्टी, राई लिम्बूको पार्टी भनेर भन्थ्यौँ नि त, त्यहाँ त तपाईँको सिधै देख्यो नि त उहाँहरूको चाहिँ जातीय अब त्यहाँ द्वन्द्व भएको, अब त्यो ठाउँमा चाहिँ उनीहरूले जातीयता उहाँहरूले पो गर्नुभएको जस्तो हामीले देख्यौँ त। त्यस्तो खालको होइन, जहाँको भए पनि हामी नेपाली हो, जातभात धर्म आफ्नो आफ्नो ठाउँमा छ होला, तर हामी नेपाली हो, शुद्ध नेपाली हो। नेपालीले जहाँ पनि मन्दिर, मस्जिद, के अरे चर्च, गुम्बा जता पनि छिर्न हामीले पाउनुपर्छ। म यो भन्न चाहन्छु, जति पनि अब हाम्रो जनकपुरवासी दाजुभाइ दिदीबहिनीहरूलाई ले पनि उहाँ मनन गर्नुपर्ने हुन्छ होइन। बुझ्नुपर्ने कुरो चाहिँ के छ भने त्यहाँ हाम्रो माननीयज्यू जाँदाखेरि चाहिँ त्यहाँ उहाँलाई रोक्नु भनेकै हामी नेपालीलाई रोक्नु हो, हामी त्यसरी बुझ्छौँ नि, हामीलाई पनि थाहा छ। अब त्यहाँ त्यस्तै रोक्ने हो भनेदेखि जनकपुरवासीहरू चाहिँ यहाँ आउँदाखेरि हलेसीमा आउँदा रोक्यो भने उहाँहरूलाई कस्तो खालको मनमा कुरा के अरे फिल हुन्छ। यहाँ आएपछि तपाईँको पाथिभरा रोक्यो भने कस्तो हुन्छ, यहाँ पिण्डेश्वरीमा रोक्दाखेरि कस्तो हुन्छ, उहाँहरूलाई रोक्यो भने उहाँहरूलाई पनि त हामी रोक्न सक्छौँ नि त। त्यस्तै हो भने उहाँहरूले त त्यस्तो व्यवहार देखायो हिजो अस्ति। अनि म एउटा भन्छु, जनकपुरमा अब हाम्रो श्रमदाताज्यूहरूलाई चाहिँ अभद्र व्यवहार भयो, त्यसमा चाहिँ म घोर आपत्ति र भर्त्सना गर्नुमा चाहन्छु भन्दै म धेरै बोल्नुमा चाहिनँ। यो के अरे मिडिया, आवाज मिडियालाई पनि म धन्यवाद दिन चाहन्छु। म मेरो दुई शब्द यहाँ राख्नु दिनुभएकोमा हस्त नमस्ते।
यति बेला यसरी सरसफाइ गर्ने काम चाहिँ धमाधम भइरहेको छ साथीहरू, तपाईँहरू यहाँ देख्न सक्नुहुनेछ। ल यति बेला दाजु नमस्कार, हाम्रो नगर उपाध्यक्ष श्रम संस्कृति पार्टीको हुनुहुन्छ है।
नमस्कार नमस्कार।
आज के छ सरसफाइ, कहाँदेखि कहाँसम्म गर्ने?
आज हाम्रो सरसफाइ बुद्ध चोकदेखि रत्न चोकसम्म हाम्रो नगर अध्यक्षले स्टार्टर लेख्नु भएको छ र हामी त्यहाँसम्म गर्छौँ।
हजुर,
र यो हाम्रो साफसफाइ कार्यक्रम प्रत्येक बिहिबार बिहान 7 बजेदेखि 8, 8:30, 9 बजीसम्म हुन्छ। यो चाहिँ हाम्रो
के चाहिँ यो जनसहभागिता अलिक कम जस्तो देखिन्छ, आउन बाँकी हो कि के हो?
यस्तो हो, यो के भयो भने हाम्रो अहिले श्रमदानहरू हामी एकै ठाउँ गर्ने भन्दा पनि अब विभिन्न किसिमको ऊहरू आइरहेछ, बाढी पीडित के के कता भइरहेछ। त्यसले गर्दाखेरि हामी श्रमदाताहरू अलिक बाँडिए जस्तो चाहिँ हो। तर यो हाम्रो श्रमदान कन्टिन्यू रहन्छ। हाम्रो पिता माननीय हर्क साम्पाङजीले दिनुभएको यो हाम्रो सोमबार अनि हाम्रो शुक्रबार र शनिबार तिनवटा दिनहरू चाहिँ हामी एकै ठाउँ गर्छौँ। विशेष गरेर अरू दिनभन्दा पनि शनिबार हामी एउटै उसमा हामी काम गर्छौँ। त्यस कारणबाट विभाजन भएको भन्ने कुरो चाहिँ होइन, विभिन्न किसिमको विभिन्न वडाहरूमा पनि भइरहेछ। त्यसले गर्दाखेरि अलिकति सहभागिता कम भएको चाहिँ हो।
पछिल्लो समय अहिले चर्चा के छ भनेदेखि माननीय हर्क साम्पाङज्यू जनकपुरमा जाँदाखेरि त्यहाँ चाहिँ मन्दिरमा जानको लागि रोक लगाइयो भन्ने जस्ता कुराहरू छन् होइन। उहाँ विशेष गरेर कार्यक्रमको लागि जानुभयो खास है, यसलाई कसरी लिनुहुन्छ?
हजुर हजुर,
यो अहिले निकै नै व्यापक हल्ला छ।
यसमा चाहिँ मलाई त्यति साह्रो जानकारी भएन, किन म त्यहाँ प्रत्यक्ष
तर मन्दिरमा जानको लागि हामी सबैलाई दर्शन गर्न त हामी पाउँछौँ नि, त्यो अधिकार त छ नि त हामी।
हो, त्यो अधिकार हामीसँग छ।
जस्तो हाम्रो मन्दिरमा आउँदा उहाँहरूलाई छेकचुल गर्ने, उहाँहरूको मन्दिर हामीलाई छेकचुल गर्ने हो भने त त्यो फेरि एउटा धार्मिक सहिष्णुता भएन होला।
हो, यो चाहिँ दुर्भाग्य कुरा हो, किनभने यो मन्दिर, गुम्बा, अरू अरू चिजहरू सबै हामी जस्तै साझा हो, त्यहाँ जोसुकै पनि जानु सकिन्छ र जानुपर्छ।
साझा हो नि।
र उहाँले जुन किसिमको उहाँहरूले जुन गतिविधि देखाउनु भयो त्यो सायदै हाम्रो देश जस्तो ठाउँमा त्यस्तो नहुनुपर्ने हो। किनभने अघि पनि हामीले भन्यौँ त्यहाँ सबै किसिमको जात जाति धर्म लिङ्ग सबै मान्नेहरू हामी जुनसुकै धर्मको भए पनि हामी त्यहाँ जान सकिन्छ। र त्यसले गर्दाखेरि चाहिँ हामी त्यो चाहिँ एकदम दुर्भाग्य हो। र हाम्रो माननीयज्यूले लेखिसक्नु भएको छ, कुनै दिन म त्यस मन्दिरमा पूजा गर्नु अथवा दर्शन गर्नु जानेछु भन्ने कुरो पनि लेख्नुभएको छ। र त्यहाँको जुन हाम्रो बासिन्दाहरू हुनुहुन्छ त्यहाँको मन्दिरमा जुन पछि हुनुहुन्थ्यो त्यहाँकै मान्छेले भनिसक्यो कि त्यो चाहिँ कुनै पनि पेसावरहरूले चाहिँ त्यो गरेको हो भन्ने कुरो पनि आइरहेको छ। त्यो चाहिँ त्यो पनि हुनसक्छ।
हस्, धेरै धेरै
हस्, धन्यवाद। हस्।
धन्यवाद। मुखाधन तामाङ हामीसँग जोडिएर कुराकानी भयो। पार्टीको जिम्मेवार व्यक्तित्व हुनुहुन्छ, नगरको उपाध्यक्ष हुनुहुन्छ उहाँ। ल सम्पूर्ण दर्शकवृन्द, यसरी चाहिँ नि यति बेला उहाँहरूले सडकको दायाँ र बायाँ पेटीहरूमा यति बेला सफा गर्ने काम चाहिँ उहाँहरूले गरिराख्नु भएको छ। दर्शकवृन्द, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। ल हेर्नुहोस्, आफ्ना थुप्रै घरमा भएका ती कामहरूलाई चाहिँ नि थाती राखेर चाहिँ नि समाजमा भएका विकृति विसङ्गति, त्यसै गरी त्यस्ता सडकहरू अथवा बाटाहरू फोहोरलाई चाहिँ यति बेला यसरी सफा गर्नको लागि उहाँहरू निक्लिनु भएको छ। तपाईँहरूले हेर्न सक्नुहुनेछ। यति बेला पूर्व वडा नम्बर 4 का वडा अध्यक्ष साथसाथै यति बेला 84 को चाहिँ नि भावी मेयरको क्यान्डिडेट जो यति बेला धनबहादुर राई हुनुहुन्छ, उहाँलाई पनि यति बेला हामी यहाँ देखिरहेका छौँ भनेदेखि सबैजना आफ्नो आफ्नो तौर तरिकाले उहाँहरूले काम गरिराख्नु भएको छ। यहाँ तपाईँले अगाडि देख्न सक्नुहुनेछ। ल हेर्नुहोस् है, हेर्दा हेर्दा यति बेला चेटिक्कै भइसकेको छ। ल हेर्नुहोस् है, यहाँ गरे अवश्य परिवर्तन के रहेछ? ए म त बारुलाहरू हुनसक्छ कि यस्तोमा बारुला पो रहेछ कि क्या हो भनेर। सम्पूर्ण दर्शकवृन्द, यति बेला धमाधम सरसफाइ काम चाहिँ व्यापक रूपमा हुँदैछ। साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुनेछ, सबैजना निकै कसिराख्नु भएको छ। यति बेला चाहिँ दायाँ बायाँ भएका जति पनि यी फोहोरहरू छन्, झार जङ्गलहरू छन्, यी चिजहरूलाई चाहिँ यति बेला उहाँहरूले कसैले कर्नीले सफा गर्ने काम गरिराख्नु भएको छ भने कसैले चाहिँ यति बेला बेल्चाले सफा गर्ने काम चाहिँ यति बेला यहाँ गरिराख्नु भएको छ। साथीहरूलाई हेर्नुहोस् है, यहाँ व्यापक रूपमा चाहिँ यसरी सरसफाइ कार्य चाहिँ अगाडि बढिरहेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। यो विशेष गरेर चाहिँ माननीय हर्क साम्पाङज्यूको धरानमा चाहिँ मेयर भइसकेपछि, निर्वाचित भइसकेपछि उहाँले चलाउनु भएको यो अभियान हो। यो धरानको सबैभन्दा सुरुवातमा चाहिँ नि उहाँले यो पनि एउटा ठुलो अभियान चलाउनु भएको अभियान थियो भने यति बेला यो अभियानलाई चाहिँ उहाँहरूले चाहिँ निरन्तर लिएर जाने काम, निरन्तर यति बेला चाहिँ यो अभियानलाई चाहिँ नि द्वारा चाहिँ ठाउँ ठाउँ टोल चोक होइन बाटाहरूलाई चाहिँ यति बेला सफा गर्ने काम चाहिँ यति बेला श्रम संस्कृतिले गरिरहेको छ। साथीहरू,